आनन्द राईजी, यहाँलाई धेरै धेरै स्वागत छ एमजे इन्टरटेनमेन्टमा।
धन्यवाद सुभाषजी।
आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
आजभोलि मेरो अब यो सङ्गीत हो, योदेखि बाहेक अरू कल्पनै गर्न सकिँदैन।
निकै वर्ष भयो है, एक दशक, दुई तिन दशकभन्दा बढी भयो, 3 दशकको अगाडि।
3 दशक म म्युजिकमा लागेकै त अब मैले लागेको त अब झन्डै 3.5 नै भयो। तर अब जब म एकदम अलिकति काठमाडौँ आएर र नेपालबाट इन्ट्री भएको चाहिँ झन्डै 33 दशक भइसक्यो।
तपाईँले निकै चर्चित गायक गायिकादेखि लिएर नयाँ प्रतिभाहरूलाई पनि अवसर दिँदै अगाडि बढिराख्नु भएको छ होइन? यो दौरानलाई नेपाली साङ्गीतिक क्षेत्रलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
मेरो चाहिँ कस्तो छ भने मैले सानै बच्चादेखिको मेरो यो अलिकति दिग्गज व्यक्तित्वहरूसँग मेरो सङ्गत भयो, त्यसले गर्दा जहिले पनि म सङ्गीतलाई अलिकति माथि उठेर हेर्छु म होइन। सङ्गीत चाहिँ अब हिट हुनु मात्रै होइन, सङ्गीत भनेको रमाउनु रमाइलो मात्रै पनि होइन, सङ्गीतभित्र धेरै कुराहरू छन् होइन, गम्भीर गम्भीर कुराहरू पनि छन्। त्यस कारणले अब सङ्गीत भनेको चाहिँ अलिकति मेलोडी हुनुपर्छ भन्ने विचारले म अगाडि बढिरहेको। र हामीले गरेको साङ्गीतिक सिर्जनाहरूले नेपाली सङ्गीत क्षेत्रलाई केही न केही सानो भए पनि एउटा टेवा पुगोस् भन्ने हिसाबको सोच हो हाम्रो होइन। खालि रमाइलो मात्रै पनि होइन सङ्गीत, र सङ्गीतले रमाइलोपन त दिन्छ त्यो डेफिनेटली, त्यो छँदैछ हाम्रो ठाउँमा होइन। तर त्यो सँगसँगै हाम्रो एउटा कर्तव्य हुन्छ, त्यो कर्तव्यलाई साथमा लिएर अगाडि बढिरहेको छु
अहिले पछिल्लो पुस्ताले जुन तरिकाले सङ्गीत सृजनाहरू गरिराख्नु भएको छ होइन, तर तपाईँ पनि भनौँ न सङ्गीतहरू गरि नै राख्नु भएको छ, कतिको डिफ्रेन्स रहेछ अहिलेको युवाहरूसँग काम गर्दा र पहिला आफूभन्दा सिनियर जुन व्यक्तिहरूसँग तपाईँले काम गर्दा अहिलेको जुन पुस्ताहरूसँग काम गर्न सहजता कतिको सजिलो छ वा गाह्रो छ?
होइन। अब अहिलेको पुस्ताहरू पनि दुई तिन प्रकारका छन् होइन। एक प्रकारको स्रष्टाहरू छन् नयाँ जेनेरेसन, एकदमै राम्रा क्वालिटी म्युजिकलाई नै गर्नुपर्छ, क्वालिटी गीतहरू गाउनुपर्छ भनेर चाहिँ लागेका एउटा समूह छन् भनेदेखिलाई एउटा समूह चाहिँ एकदमै कसरी हुन्छ आज गीत गाएर भोलि आइहालौँ भन्ने सोचले बोकेका छन् होइन। अब त्यो आफ्नो विचार हो, त्यसलाई नराम्रो पनि भन्नु मिल्दैन होइन। अब अहिले समयले मान्छे सर्भाइभ पनि हुनुपर्छ, त्यसको लागि पनि विशेष गरेर अब सिङ्गरहरू होइन, गीत सङ्गीत र गायनलाई हेर्दाखेरि अब गायकहरू नै अगाडि आउने हुन्, उनीहरूले नै गीत रेकर्ड गर्ने हुन् होइन। उनीहरू चाहिँ अब स्टेजलाई चाहिँ एउटा टार्गेट गरेर गीतहरू छानिरहेको देख्छु होइन। र मेरो आफ्नो हिसाबले चाहिँ म सबैलाई त्यही नै भन्छु, त्यो स्टेजमा गीत गाउने, स्टेजको एउटा सङ बनाउने भनेको चाहिँ त्यो आफ्नो हातको कुरो हो। मेलोडी सङलाई पनि आफ्नो स्टेज सङ बनाउन सकिन्छ। त्यस्ता सिङ्गरहरू धेरै छन् इन्डियामा पनि, बलिउडमा पनि होइन। त्यो एउटा सोचमा भर पर्ने कुरा हो क्या। स्टेज सङ भनेको चाहिँ फास्ट मात्रै हुन्छ भन्ने सोच चाहिँ एउटा त्यो आफ्नो सोचमा भर पर्ने कुरा हो। त्यस कारणले म चाहिँ कहिले पनि त्यो सल्लाह दिँदिनँ। म स्टेज सङ तिमी आफ्नो एउटा जुन धारमा गाइरहेछौ, तिमीलाई जुन गीतले तिमीलाई एउटा आफ्नो व्यक्तित्वलाई तिम्रो एउटा पहिचान बनेछ, त्यो धार नै तिमीले स्टेजमा पनि सो गर्नु सक्नुपर्छ। धेरै अहिले पनि धेरै छन् गायकहरू होइन, राम्रो राम्रो गायक, स्वर भएको गायकहरू, उनीहरूले राम्रो गीत गाएरै स्टेजमा पर्फर्म गर्ने आफ्नो होइन स्टेज जमाउने सिङ्गरहरू पनि छन्
पछिल्लो समयमा तपाईँले बलिउडमा पनि गएर सङ्गीतकार गायकहरूसँग धेरैजनासँग कामहरू गरिराख्नु भएको छ होइन, कतिको सहज वातावरण भयो त्यहाँ?
होइन।
किनकि अब तपाईँका अधिकांश प्रोजेक्टहरू बाहिर नै भइराखेको हुन्छ होइन?
अब यो बारेमा चाहिँ अब कस्तो भने बाहिर गर्दाखेरि चाहिँ एकदम प्रोफेसनल होइन, त्यो 100% उनीहरूको त्यो काममा यति साह्रो उनीहरूको चाहिँ परिपक्वता छ होइन, मेहनत गर्छन्। अब त्यो एज अ कम्पोजर चाहे म यहाँबाट नेपालबाट आएको मै होस्, चाहे सुभाष नै किन नहोस्, एज अ कम्पोजर त्यहाँ गयो भने यति साह्रो रेस्पेक्ट गर्छ कि त्यहाँ कम्पोजर भनेपछि होइन। अनि उनीहरूको काम गरेको शैली नै फरक छ, एकदम डेडिकेटेड होइन।
उनीहरूले म्युजिकहरू म्युजिसियनहरूले बजाएर सुन्छ, उनीहरूले सोध्छ तपाईँलाई कस्तो लाग्यो, चित्त बुझ्यो बुझेन भनेर आफूले बजाएको कुरो सुन्छ, कतै गल्ती छ भने यहाँ चेन्ज गर्ने हो कि, यो प्रकारको उहाँहरूमा छलफल हुँदो रहेछ मैले देखेको होइन। मेरो नै एउटा नौलो अनुभव भयो।
मेहनतको क्रममा कतिको मेहनती देख्नुभयो? किनकि अब भनौँ न स्टुडियोमा गयो, भनौँ न 1-1.5 घन्टामा गयो वा गीतै सुनेको भरमा गाइराखेको हुन्छ, त्यहाँको मेहनत कतिको गर्दा रहेछन् त्यहाँको गायक गायिका?
होइन, उनीहरू धेरै, उनीहरूलाई हामीले भन्नै पर्दैन। जस्तै मेरो गीत गाउँदाखेरि चाहिँ उदित नारायण झालजीले तपाईँको त्यो शब्द प्रोनाउन्सिएसनहरू मैले भन्नै नपर्ने, एकदम प्रोफेसन क्या, एकदम उनीहरूको प्रोफेसनल छ क्या त्यो एउटा काम गराइने उनीहरूको त्यो आफै एउटा जिम्मेवार रेस्पोन्सिबिलिटी आफ्नो क्या, यो मेरो जिम्मेवार हो भन्ने कुरा उनीहरूले बुझ्छ। उनीहरूले अब प्रोफेसनल हिसाबले उनीहरूले पैसा पनि आफ्नो भन्छ, उनीहरूले लिन्छ, तर काम पनि एकदम त्यो हिसाबले गर्छ उनीहरूले होइन। अब सब
नेपाली जुन सङ्गीत छ होइन, तपाईँले कसरी हेरिराख्नु? तपाईँ एउटा अभिभावक पनि हो नेपाली सङ्गीतको लागि, किनकि तपाईँका धेरै विद्यार्थी चेलाहरू होइन, चेलाचेलीहरू चाहिँ नेपाली सङ्गीतमा आइराख्नु भएको छ होइन। कस्तो भविष्य देख्नु भएको छ? किनकि अब अधिकांश मान्छेहरूले हामी फ्रस्ट्रेसन देखिराखेका छौँ। सङ्गीतलाई कसरी परिभाषित गर्नुहुन्छ, सङ्गीतलाई कसरी बुझ्नु भएको छ, नेपाली सङ्गीतलाई को भविष्य के देखिराख्नु भएको छ तपाईँले?
अब मैले अहिलेको हालको हेर्दाखेरि चाहिँ अब मलाई पनि आफूलाई पनि अलिकति कहिले कहिले फ्रस्ट्रेसन हुन्छ होइन, किनभने हामी तल झरेर सङ्गीत गर्नु पनि सक्दैनौँ, चल्नुको लागि माथि जानु पनि नसक्ने स्थिति छ होइन अहिलेको सिचुएसनले। बजार छ, अब त एउटा राम्रो सङ्गीत गरेर एउटा राम्रो गीत कम्प्लिट गरेर एउटा तयार पार्छौँ, त्यसपछि त्यसलाई दर्शक श्रोतासँग पुर्याउनुको लागि धेरै अप्ठ्यारो समस्याहरू छ क्या। अब आर्थिककै कुरा आउँछ होइन, अब यो आर्थिक जो बलियो छ उनीहरू मात्रै अब कलाकार होलान् कि भोलिको दिनमा भन्ने जस्तो देखियो क्या। ट्यालेन्टले भन्दाखेरि आर्थिकले बढी पेल्नु थालिसक्यो, त्यस कारणले अलिकति फ्रस्ट्रेसन त छ नि, अब हामीलाई पनि छ, जसले चाहिँ अब हामीले त कहिले पनि सोचेको हुँदैन मेरो गीत म चाहिँ आज चाहिँ यो चाहिँ एकदम हिट बनाउँछु भनेर म कहिले गर्दिनँ क्या, राम्रो हुनु पर्यो गीत भन्ने सोचले अगाडि बढेको मान्छे। त्यस कारणले अहिले त्यो फ्रस्ट्रेसन अरूलाई मात्रै होइन, हामी स्वयंलाई पनि छ। अब फेरि त्यो फ्रस्ट्रेसनको बिचमा पनि राम्रो पक्षहरू छ, फेरि यस्तो राम्रो राम्रो ट्यालेन्टहरू आइरहेछ क्या, त्यो सोच्नै नसक्ने ट्यालेन्टहरू पनि छ, तर ती ट्यालेन्टहरू पनि त्यही भुइँमा फस्ला कि भन्ने अन्त कति त फसी नै रहेछ हो, हुँदैन रहेछ अलिक स्टेज स्टेज भनेर त्यतातिरै जान थालेछ क्या। त्यसले गर्दाखेरि एउटा न्यू कमर्सलाई चाहिँ त्यही हो, उनीहरू चाहिँ एउटा अलिकति आत्मबल पनि अलिकति लिएर आउनु पर्यो होइन, अलिकति तयार भएर आउनु पर्यो, सङ्गीतको लागि लाग्नु पर्यो होइन। सङ्गीतलाई साह्रै सजिलो र अब सस्तो हिसाबले नसोचेर अलिकति बुझेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ होइन। भविष्य त अब भनिहालेँ मैले, अहिले ट्यालेन्टहरू धेरै छन्, तर कतै त्यो ट्यालेन्टहरू पनि बहकाइमा गएर होइन, त्यो जुन चाहिँ हाम्रो एउटा नेपाली सुगम सङ्गीतको एउटा जुन चाहिँ एउटा स्वर्ण युग थियो होइन, त्यो युग ढल्लान् कि भन्ने जस्तो पनि लाग्छ होइन।
हामीले अधिकांश जस्तै भनौँ न भारतकै कुरा गरौँ, सङ्गीतको कुरा गरौँ, जुन कामहरू गरिन्छ त्यहाँ फरक छ, धेरै प्रोफेसनल छ। नेपालका सङ्गीतकार, अरेन्जर वा जुनसुकै स्टुडियोमा प्रोफेसनलिजम कतिको भेट्नुभयो? र एउटा जस्तै तपाईँ एउटा कम्पोजर हुनुहुन्छ, भनौँ न कहिले कहिले 30-40 हजारको हिसाबले काम गरिन्छ होइन, बस्ने भनेको 5-10 हजार मात्र बस्छ, तर एउटा सृजना गर्ने व्यक्ति, एउटा जुन स्रष्टा छ ऊ बाँच्नु कतिको आवश्यक छ? किनकि गायकहरूले कुनै ठाउँमा स्टेज गर्नु लाख 1.5 लाखको हिसाबले भन्दा बढी पैसा लिएर काम गरिराख्नु भएको छ होइन, तपाईँबाट नै ट्र्याक लिएर गाइराखेका हुन्छन्, तर ती स्रष्टाहरूले जसले उहाँहरूको गीत गाउनुहुन्छ होइन, त्यो स्रष्टाले एउटा कोसेली सर हजुर मैले यसरी एउटा पारिश्रमिक पाएको छु, मैले हजुरहरूलाई पनि दिन्छु भने यस्तो प्रवृत्ति आजभोलि अलिअलि देखिराखेको छ। यो कतिको इम्पोर्टेन्ट हुन्छ र नेपाली सङ्गीतमा लाग्ने जुन स्रष्टा हुनुहुन्छ उहाँहरूको रेट कस्तो हुनुपर्छ? किनकि इन्डियाकै कुरा गर्नुहुन्छ भने लाख 1.5 लाखको हिसाबले एउटा मिक्सिङ गर्दै खर्च लाग्छ होइन, तर हाम्रो चाहिँ यहाँ 50-60 हजारभित्र वा 30-40 हजारभित्र नै काम गरिराखेको हुन्छ। त्यो भएको हुनाले चाहिँ एउटा स्रष्टा बाँच्नु कतिको आवश्यक छ तपाईँको विचारमा?
स्रष्टा त बाँच्नै पर्छ होइन, तर जुन अहिले सुभाषले भन्नुभयो होइन, अब यो जुन परम्परा, त्यो परम्परा बस्यो भनेदेखिलाई त साह्रै राम्रो हुन्थ्यो क्या। सिङ्गरले चाहिँ एउटा कम्पोजर स्टेजमा गाइसकेपछि आएर मैले यसरी पारिश्रमिक पाएँ, यो तपाईँको नि यसमा चाहिँ एउटा तपाईँको नि एउटा यो गीतको लागि चाहिँ तपाईँको नि मेहनत छ भनेर एउटा त्योलाई सम्झिने दिन आयो त अब त्योभन्दा राम्रो त के हुन्थ्यो र होइन। तर अब खै अहिलेसम्म थाहा पाइएको छैन यस्तो, मैले चाहिँ थाहा पाएको छुइनँ होइन। अब प्रोफेसनलिजमको कुरा गर्दाखेरि अब मुम्बईकै जस्तो त अब हुनु सक्दैन त्यहाँ हामीले, किनभने हामी यहाँको जुन चाहिँ कलाकारहरू छौँ होइन, एउटा सानो स्रोतमा हामीले आउनुपर्ने हुन्छ, गीत रेकर्ड गर्नुपर्ने हुन्छ। त्यो उहाँ त अब तपाईँको मैले गर्दाखेरि चाहिँ मिक्सिङ कतिको गर्ने भन्छ, 25,000को गर्ने कि 50,000को गर्ने कि 75,000को कि 1 लाखको गर्ने कि 1.5 लाखको, मिक्सिङको प्राइस यसरी हुँदो रहेछ होइन। अब त्यो पनि एउटा मलाई मेरो लागि त अब अचम्मै भयो होइन जीवनमा। अब त्यो त अब गाह्रो छ यहाँ नेपालमा, किनभने हाम्रो अब हाम्रा आमा बाउहरू पनि त्यति सक्षम हुन्न पक्कै पनि, हाम्रा कलाकारहरू त्यति सक्षम छैनदेखि 1-1.5 लाखको चाहिँ मिक्सिङै गरेर गर्नु त धेरै गाह्रो छ होइन। तर पनि त्यो सानो स्रोतले क्वालिटी चाहिँ आएकै हो, नआएको भन्नु सकिँदैन। तर हाम्रोमा चाहिँ एउटा प्रोफेसनलिजम भन्ने जुन चाहिँ कुरा उठाउनु भयो त्यो चाहिँ छैन, किनभने म्युजिसियनले बजाउँछ त्यो उहाँहरूले एकचोटि स्टुडियोभित्र कन्ट्रोल रुममा गएर एकचोटि पनि नसुनी उहाँहरू बाहिर पनि निस्केर आफ्नो पैसा लिएर जानुहुन्छ। त्यो एउटा दुःख लाग्दो कुरा छ। सिङ्गरहरू पनि अब सबै सिङ्गरहरू त भन्दिनँ, कति सिङ्गरहरू गाउँछन् ओर्छन् अनि त्यतिकै गफ गर्दा गर्दै आफ्नो पारिश्रमिक लिएर त्यो गीतै नसुनी मैले यहाँ गर्नुपर्ने हो कि फेरि दोहोऱ्याएर गर्नुपर्ने हो कि मेरो प्रोनाउन्सिएसनहरू ठिक छ कि छैन भन्ने कुराहरू उहाँहरूलाई त्यति कन्सियस हुनुहुन्न यो बारेमा। त्यो कुरा चाहिँ, त्यो कुराहरू भनेको चाहिँ पैसा आफूले इन्भेस्ट नगरिकन आफूले दिनु सक्ने क्वालिटी हो क्या। जस्तै मैले गाएँ अरे, मैले मेरो गाएको मैले सुन्नु पैसा लाग्छ र आफूले गाएको ठिक भयो भएन भनेर सुन्नु त पर्ने कर्तव्य हो नि त। त्यो छैन, त्यो प्रोफेसनलिजम आएको छैन। अब म्युजिसियनले बजाएर मेरो न कतै बिग्रिएछ कि, बिग्रियो भने त आफ्नै रेपुटेसन बिग्रिन्छ। एकचोटि भएन भनेदेखिलाई फेरि म गर्छु भन्ने त्यो खालको प्रोफेसनलिजम छैन नेपालमा।
तपाईँको जुन सङ्गीत छ, जुन सुगम सङ्गीत होइन, तपाईँले पनि एउटा नेपाली साङ्गीतिक क्षेत्रमा इँटा थप्दै गर्दै हुनुहुन्छ होइन, राम्रो राम्रो सृजना निकालेर। तपाईँको सृजना यति उत्कृष्ट हुनुको कारण के हो? तपाईँ केमा बढी कन्सियस हुनुहुन्छ? तपाईँको गायक गायिकाको चयन हो कि वा रचनाको कुरा हो कि वा भनौँ न राम्रो राम्रो अरेन्जर लिएर हुन्छ, राम्रो स्टुडियो लिएर हुन्छ, तपाईँको सङ्गीत उत्कृष्ट हुनुमा के कुराले ठुलो भूमिका खेलेको हुन्छ?
अब यो राम्रो कुरा हो है, यो राम्रो प्रश्न राख्नुभयो। अब वास्तवमा गायकहरूले आफूले गाएर हिट भएको भन्ने दाबी गर्ने गायकहरू पनि छन् होइन। अब सङ्गीतकारहरूले सङ्गीतै राम्रो भन्ने पनि छन् होइन। एरेन्जरहरूले एरेन्ज राम्रो भयो भन्ने पनि होलान् होइन। तर म चाहिँ के भन्छु भने यो सबै टिमवर्क हो होइन। सर्वप्रथम चाहिँ अब कम्पोजर गीत, एउटा गीत सिर्जना गर्दा एउटा गीत कम्प्लिट गर्नुको लागि सबैभन्दा सुरु त गीतकारबाट हुन्छ। गीतकारले सङ्गीतकारलाई शब्द दिन्छ। अब त्यो बारेमा चाहिँ म अलिकति एकदमै म चाहिँ अलिक चुजी छु होइन। त्यसमा चाहिँ म कम्प्रोमाइज गर्दिनँ। जतिसुकै वरिष्ठ रचनाकारहरू भए पनि म चाहिँ अब म उहाँहरूलाई भन्छु नै, त्यो म त्यो प्रेसरमा म शब्दहरू लिँदिनँ। नम्बर वानमा चाहिँ म शब्दै ठान्छु। मेरो जति पनि गीतहरू छ श्रोताहरूले सुन्नुभएको छ होइन, त्यो मेरो मैले गर्ने गीतहरूको शब्द धेरै छानेरै गरेको हुन्छ होइन। त्यो त्यसै पढ्दा पनि आनन्द आउने शब्दहरू नै म लिन्छु होइन। त्यो शब्दलाई राम्रोसँगले अब ध्यान दिने कोसिस गर्छु। गीतमा मेलोडी चाहिँ हुनुपर्छ भन्ने मेरो धारणा, चलुन् नचलुन् त्यो आफ्नो ठाउँमा छ, मेलोडी हुनुपर्छ, त्यो मेलोडीलाई म ध्यान दिन्छु। अनि अर्को कुरो चाहिँ अब सिङ्गरको उसको भोइसको क्वालिटी अनुसार, उसको टोन अनुसार, उसको रेन्ज अनुसारको गीतहरू कम्पोज गरेर त्यो राइट उसमा होइन स्केलमा। त्यसपछि अब एरेन्जमेन्टमा पनि अब म अलिकति ध्यान दिन्छु होइन। अलिकति यस्तो खालको भए राम्रो हुन्छ भन्ने हिसाबले पहिलाबाटै एउटा सानो केही न केही कन्सेप्ट बनाएरै बसिन्छ होइन, एरेन्जमेन्टमा पनि। यसमा चाहिँ अब सबैको सहयोग हुन्छ। सबैभन्दा मुख्य चाहिँ अब गीत छनौटबाटै सुरु हुन्छ यो।
अब आउने भनौँ न, आउने जुन तपाईँका साङ्गीतिक कोसेलीहरू के कस्ता छन् र युवा वर्गलाई के भन्न चाहन्छ जो यो फिल्डमा तपाईँ जस्तो बन्न चाहने, तपाईँलाई एउटा इक्जाम्पल लिएर हिँड्ने व्यक्तिहरूलाई, युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब म आफै पनि सिकिरहेकै छु होइन, म पनि भर्खर लागेकै जस्तो लागिरहेको छ मलाई। म त्यति बेला आजभन्दा 30-35 वर्ष अगाडि, 35 वर्ष अगाडि म चाहिँ एज अ म्यान्डोलिन वादक होइन, म्यान्डोलिन प्लेयरको हिसाबबाट बच्चैबाट म आएको मान्छे। अहिले पनि त्यति बेलाकै जस्तो इन्ट्रेस्ट लाग्छ, त्यति बेलै जस्तो छु जस्तो लाग्छ। इन्ट्रेस्ट केही तलमाथि घटेको छैन, बरेको बढेको छ होइन। अब म पनि लर्नरै हो होइन, तर पनि अब के भन्न चाहन्छु भनेदेखिलाई मैले अघि पनि भनेँ होइन, नयाँ जेनेरेसनहरूलाई धेरै राम्रा सिकेका ट्यालेन्टेड भाइ बहिनीहरू चाहिँ यो इन्डस्ट्रीमा अहिले प्रशस्त छन्। तर अब उहाँहरूले चाहिँ आफूले सिकेको, आफूमा भएको ट्यालेन्टलाई पहिला आफूले बुझ्नु पर्यो, मनमा आफूले आत्मसात गर्नु पर्यो, अनि त्यो बुझेर अनि मात्रै अगाडि बढ्नु पर्यो। त्यो लय लयमा लागेर स्टेज सङ भनेर तपाईँहरू नलाग्नु होला प्लिज। स्टेज सङ तपाईँले आफूले बनाउने हो। नारायण गोपालको स्टेज सङ नारायण गोपालले बनाउनु भएको। अब त्यही फ्लेभरलाई पछ्याएर पछिल्लो निकै पछिको जेनेरेसन रामकृष्ण ढकाल हो, आधुनिक गीत अहिले पनि त्यही गाएर उसले आफ्नो एउटा राम्रो एउटा प्रोफाइल बनाएको छ होइन। अब त्यसपछि अब हाम्रो भाइहरू सत्य स्वरूपहरू, यिनीहरू भाइहरू होइन, उनीहरूले आफ्नो एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर एउटा स्टेज सङ बनाइरहेछ। कर्णदास भाइ भयो, जगदीश समाल भयो, यो पछिल्लो उदाहरणहरू हुन् है। यी उनीहरू पनि धेरै पुराना होइनन्, तर पनि उनीहरूले चिनेका छन्, गीतलाई बुझेका छन् र त्यो अनुसारका चाहिँ गीतहरूलाई चाहिँ उहाँहरूले पस्किएर श्रोताहरूको माया बटुल्न सफल भएका छन्। किन सकिँदैन, सकिन्छ। त्यस कारणले मलाई पनि खुसी लाग्छ, किनभने मेरो कम्पोजिसनहरू पनि अलिकति कतिले चाहिँ अब भास्ट भयो भन्छ होइन, अब भास्ट भयो होइन, त्यो नबुझेर हो क्या, त्यो एकदम साह्रै सस्तो सुन्ने बानी भएर हो, भास्ट छैन, राम्रोसँगले सुनेर गऱ्यो भनेदेखिलाई। तर कैयौँ दर्शक श्रोताले चाहिँ मलाई बाहिरतिरबाट पनि मलाई मेसेज आउँछ होइन, फेसबुककै मार्फत पनि कतिले नम्बर पत्ता लगाएर फोन गर्छन्, हजुरको गीतहरू जतिवटा सुने सबै राम्रो छ, कस्तो कसरी गर्नुहुन्छ भन्छ। यही हो मैले पाउने भनेको सबभन्दा ठुलो पुरस्कार, हामीलाई त्योभन्दा ठुलो अरू के चाहिन्छ।
अन्त्यमा मैले सोध्न नभएको होइन, नछुटाएको केही कुरा छ भने?
अब छुटेका कुराहरू त थुप्रै हुन सक्छन्, जति चाहिँ चोटि इन्टरभ्यू लिँदा पनि होइन। अब मैले स्पेसल्ली श्रोताहरूलाई मैले यही जानकारी दिइहालेँ होइन, श्रोताहरूलाई न्यू कमर्सलाई पनि मैले भन्नुपर्ने कुराहरू भनिहालेँ, प्रोफेसनलिजमको बारेमा पनि हाम्रो म्युजिकल इन्डस्ट्रीको बारेमा भइहाल्यो होइन। अब अन्तमा त मैले भन्नुपर्ने चाहिँ सुभाष प्रधान एकजना राम्रो स्वर भएको मान्छे हो होइन, मैले पनि धेरै अगाडिबाट आशा गरेको मान्छे, यो भाइले चाहिँ गायो भने राम्रो हुन्छ है, एउटा इन्डस्ट्रीमा एउटा राम्रो एउटा सिङ्गर थपिन्छ है भनेर मैले व्यक्तिगत हिसाबले सुभाषलाई भनेको पनि छु होइन। अब यो सुभाषले मनन गर्ने कुरा हो होइन। अब अहिले पेसागत हिसाबले चाहिँ अब अहिले चाहिँ यसरी इन्टरटेनमेन्टको एउटा हाम्रो सङ्गीतलाई नै विकासकै लागि लागिरहेछ, यो ठुलो कुरा हो होइन, यो राम्रो पक्ष हो। अब त्यसकै सिलसिलामा आज भेट पनि भयो हामीसँग होइन। यसलाई अझै यो क्षेत्रलाई पनि अगाडि बढाएर आफ्नो सिङ्गिङ क्षेत्रलाई पनि अगाडि बढाउनु सकोस् भन्ने मेरो सुभाषलाई पनि मेरो शुभकामना छ।
धन्यवाद सर, तपाईँले आफ्नो अमूल्य
म्युजिक जय सम्पूर्ण टिमलाई thank you भन्छु म, यो जुन अवसर दिनुभयो।
हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन, आफ्नो व्यस्त समय बावजुद पनि हामीलाई यति ज्ञानवर्धक कुराहरू भनिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद एमजे इन्टरटेनमेन्ट मार्फत।
Thank you.
Thank you.